नमस्कार, साप्ताहिक राशिफलमा यहाँहरूलाई स्वागत छ। असोज महिनाको 28 देखि कार्तिक 3 गतेसम्मको साप्ताहिक राशिफल सुरु गरौँ। मेष राशि। मेष राशि प्रारम्भमा अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्ला। काम गर्दा समेत जस नपाइनेले मन खिन्न रहनेछ। परिबन्धले केही झमेला निम्ताए पनि सोमबारदेखि हिम्मत गर्दा काम बन्न सक्छ। स्वास्थ्यमा कमजोर रहे पनि मेहनत गर्दा सफलताको सूत्र पत्ता लाग्न सकिनेछ। समस्या दर्शाउँदा सहयोगीहरू जुट्नेछन् र काम सफल हुने देखिन्छ। समुदायको एक हितको संरक्षण हुने काम गर्न सकिनेछ। मन मिल्ने साथै भेटिनुका साथै प्रेमको बन्धन समेत कसिन सक्छ। मेहनतले कीर्ति राख्ने अवसर समेत प्रदान गर्नेछ। वृष राशि। वृष राशि भएकाहरूको सकारात्मक परिणामले उत्साह जगाउनेछ। रमाइलो यात्राका बीच महत्त्वपूर्ण भेटघाट हुने सम्भावना छ। व्यावसायिक काममा राम्रो फाइदा हुनेछ। सोमबारदेखि स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। बल जबरजस्ती काम बिग्रन सक्छ। अर्थ अभावले पनि सताउने देखिन्छ। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। अरूका लागि आफ्नो महत्त्वपूर्ण समय खर्चनु पर्ला। सप्ताहान्तमा टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। प्रतिस्पर्धीहरूले सम्झौताको ढोका खोल्नेछन्। मेहनतले लक्ष्यमा पुर्याउनेछ। मिथुन राशि। मिथुन राशि भएकाहरूको मेहनतले अवसर दिलाउनेछ भने प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। रोकिएका काम बन्नाले आम्दानी बढ्नेछ। खर्च लागे पनि दिगो फाइदा हुने काम प्रारम्भ हुने योग रहेको छ। सरल जीवनशैलीले अरूलाई प्रभावित बनाउन सकिनेछ। नयाँ काम प्रारम्भ गर्न सकिनेछ, तर रमाइलो परिस्थितिलाई वाद विवादले खलबलाउने देखिन्छ। बुधबारदेखि परिस्थितिले खर्च बढाउन सक्छ। काम बिग्रने भएले सताउनेछ। परिबन्धनले स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। सप्ताहान्तमा स्थिति सुधार आउनुका साथै रोकिएका कामहरू बन्नेछन्। कर्कट राशि। कर्कट राशि भएकाहरूको स्वास्थ्यमा केही समस्या देखिए पनि मेहनतले प्रतिफल प्राप्त हुनेछ। अध्ययनमा धेरै समय दिन नसकिए पनि सिप र कलामा निखरता आउने देखिन्छ। पहिलेदेखि रोकिएका काम सम्पादन हुनेछन्। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। व्यापारमा फाइदा हुनुका साथै मनज्ञ धनलाभ हुनेछ। केही खर्च लागे पनि व्यावसायिक यात्राका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथीसँग वाद विवाद हुन सक्छ, तापनि प्रेमको गाँठो कसिने सम्भावना देखिन्छ। सप्ताहान्तमा स्वास्थ्य कमजोर रहला। अर्थ अभावले समस्या निम्ताउन सक्ने देखिन्छ। सिंह राशि। सिंह राशि भएकाहरूको आफन्तहरू नजिकिए पनि परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने भएले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावलाई मनन गर्नुहोला। सोमबारदेखि परिस्थितिमा केही सुधार आउनेछ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ भने मेहनतले उपलब्धि दिलाउन सक्छ। बुधबारदेखि रोकिएको काम बन्नेछ र नयाँ काम प्रारम्भ गर्न सकिनेछ। आँट गर्दा ठुलै काम सम्पादन हुन सक्छ। सप्ताहान्तमा विभिन्न अवसर प्राप्त हुनेछन् र दैनिकीले उचाइको बाटो समाउने र प्रेम बन्धन कसिलो हुने योग रहेको छ। कन्या राशि। कन्या राशि भएकाहरूको विशेष अवसरले ठुलै काम हिम्मत दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ हुन सक्छ। पुरुषार्थ देखाएर दाम र समाउने अवसर प्राप्त हुनेछ, तर सोमबारदेखि पारिवारिक समस्याले सताउनेछ। साइनो गाँस्नेहरूबाट सजग रहनु पर्ला। शुभचिन्तकहरू टाढा हुनाले दुःख पाइनेछ। अध्ययन र सुस्वास्थ्यको चिन्ताले सताउन सक्छ। केही काम रोकिए पनि व्यापार र उद्योगमा फाइदा हुनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सप्ताहान्तमा अधिकार र प्रतिष्ठाका लागि सङ्घर्षमा उत्रनु पर्ला। तुला राशि। तुला राशि भएकाहरूको काम दोहोऱ्याउनु परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आर्थिक रूपमा मनज्ञ फाइदा हुने देखिन्छ। जुझारु कार्यशैलीले विशेष अवसर दिलाउनेछ भने पुरुषार्थ देखाएर लाभ हात पार्न सकिनेछ। सहयोगीहरूले साथ दिनेछन्। आफन्तले सहयोगले फाइदा दिलाउनेछ। परिवारमा आमाको माध्यमबाट विशेष काम सम्पादन हुन सक्छ। बुध, बिही र शुक्रबार भने ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। फाइदाको पछि लाग्दा साथीबाट टाढिन सक्छन्, तापनि लगनशीलताले लक्ष्यमा अवश्य पुर्याउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूको शुभचिन्तकहरूको सहयोग जुट्नाले चिताएको काम सम्पादन हुनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। साथीभाइको सहयोग जुट्नाले प्रतिस्पर्धीहरूलाई बसमा ल्याउन सकिनेछ। प्रभावशाली व्यक्तिहरूलाई समेत प्रतिस्पर्धामा हराउन सकिनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रमाइलो क्षणको सहयात्री बन्न सकिनेछ। पहिले दिएको वचन पुरा गर्न नसक्दा सप्ताहान्तमा भने समस्या देखा पर्न सक्छ। धनुराशि। धनुराशि भएकाहरूको केही खर्च परे पनि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। अभावका बावजुद सत्कार्यमा लगानी होला, तर सोमबार र मङ्गलबार स्थिति अनुकूल नहुनाले फजुल खर्च बढ्न सक्छ। तापनि आफ्नो समुदायले हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले दाम र नाम र इनाम दिलाउन सक्छ। अभिव्यक्ति कला निखारिनेछ भने प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने मौका जुट्नेछ। चल अचल सम्पत्ति धन सम्पत्ति हात लागि हुने योग रहेको छ। मकर राशि। मकर राशि भएकाहरूको सुरुमा लाभांश बढे पनि प्राप्त काम तत्काल खर्च गर्नुपर्ने स्थिति आउनेछ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। फजुल खर्चका बीच कामको बोझ पनि बढ्ने सक्छ। आफन्तहरू टाढा हुनेछन् तापनि मिहिनेतले विभिन्न अवसरहरू दिलाउनेछन्। बुधबारदेखि कीर्तिमानी काम सुरु हुन सक्छ। प्रतिष्ठित काम गर्ने मौका प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएका काम बन्नुका साथै नयाँ काम शुभारम्भ हुनेछ। कामले धेरैलाई प्रभावित बनाउन सकिनेछ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको प्रतिष्ठित काम गरेर अवसर हात पार्ने समय छ। आयर्जन बढ्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मेहनतले गर्दा राम्रै अवसर पाइनेछ, तर आम्दानीका साथै कामको दायित्व पनि बढ्न सक्छ। बुधबारदेखि खर्चको मात्रा बढ्नेछ। बीचमा काम रोकिए पनि दोहोऱ्याएर प्रयत्न गर्दा फाइदा हुन सक्छ। सप्ताहान्तमा आस मारेका काम बन्नेछन्। सामान्य काममा पनि राम्रै लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। टाढा गएका साथीभाइ समेत नजिकिने योग रहेको छ। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको व्यवहारिक कठिनाई देखा परे पनि कर्मयोगले समाजमा स्थापित गराउन सक्छ। काम देखाएर उपलब्धि हात पार्ने समय रहेको छ। विशेष जिम्मेवारी अथवा नोकरी प्राप्त हुन सक्नेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। परिश्रम अनुसारको राम्रै फल पाइनेछ। खर्च लागे पनि दिगो फाइदा हुने काम प्रारम्भ गर्ने अवसर छ। लगनशीलताले प्रसिद्ध बन्न पनि छ। मेहनतले दाम र नाम दिलाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ। सप्ताहान्तमा फजुल खर्च बढ्नेछ। समयमा ध्यान नदिनाले मनको डरले सताउन सक्नेछ।